हेलो साथी हो, सेवारो नमस्कार। त अहिले चाहिँ हामी यहाँ इलामको कुटी डाँडा भन्ने ठाउँ चाहिँ आइपुगेको छौँ। त अब यहाँदेखि चाहिँ हामी त यतापट्टि यो माथि डाँडा देख्दै हुनुहुन्छ, यहाँ एउटा सानो अब पाथीभरा छ, पाथीभरा मन्दिर जाँदैछौँ। र हाम्रो गाडीहरू पनि यहीँ राखेका छौँ। र पाथीभरा सकेर फेरि हामी अझै पर कन्याम गएर कन्यामको भिजिट गर्दै पारी हाम्रो फाक्तालुङ कञ्चनजङ्घा, यसलाई पनि हामी एकदम नजिकभन्दा नजिकबाट निहालेर चाहिँ हेर्ने कोसिस गर्नेछौँ। कि कुम्भकर्ण भनेको चाहिँ हाम्रो एउटा किराँती मुन्धुम र लिम्बूहरू जातिको एउटा मुन्धुम बोकेको हिमाल हो, जो कि यहाँबाट मजाले देखिँदो रहेछ। यसलाई चाहिँ अब नेपालीमा भन्नुपर्दाखेरि चाहिँ कुम्भकर्ण हिमाल हो भनेदेखि लिम्बू भाषामा चाहिँ फाक्तालुङ भन्छ, त्यो पनि यहाँबाट प्रत्यक्ष रूपमा देखिँदो रहेछ। अहिले चाहिँ हामी कुटी डाँडाबाट बाँकी अर्को भिडियोमा। ओके, ल अब चाहिँ हामी यो इलाम कन्यामको चाहिँ यो पाथीभरा मन्दिर प्रवेशद्वार, यहाँबाट चाहिँ हामी सुरु गर्दैछौँ कुटी डाँडा इलाम। यो हाम्रो प्रथम स्टेप हो। यहाँबाट चाहिँ अब 818 या कतिवटा स्टेप छ भन्छ यो मन्दिर पुग्दाखेरिको स्टेप चाहिँ, त्यति चाहिँ हामी पार गरेर माथि देवीको दर्शन गर्नु चढ्दैछौँ। ओके, कुटी डाँडा पाथीभरा माताको मन्दिर। हाँस्दै हुनुहुन्छ? लु यहाँ चाहिँ धेरै राम्रो फुल। नम्बर पनि हाँस्नु त, हाहा गर्नु। छोरा पनि हाँसौँ। ल लु यो चाहिँ फुल अब मन्दिर पुग्ने बिच बाटोमा भनौँ न है। ल लगभग अब हामी उकालोको आधीतिर आइपुगेछौँ। यो कुटी डाँडामै जाने उकालो यस्तो छ। यो उकालो चाहिँ 818वटा स्टेप छ भन्ने अलिअलि सुनिएको छ। र आफूले नि योभन्दा पहिला चाहिँ त्यहाँबाट गर्नु चाहिँ गनेको हो, तर कति हो एक्चुअल चाहिँ अहिले मैले बिर्सेँ। तर अहिले म रिटर्न आउँदाखेरि गन्नेछु। उकालो हिँडिँदैछ फुल बोकेर पूजा गर्नु पाथीभरा। ल अहिले भने हामी पाथीभरा मन्दिर परिसरमा चाहिँ आइसकेका छौँ र यहाँ चाहिँ अब मन्दिरभित्र लाने प्रसादहरू किनेर लानु पाइन्छ र मन्दिर चाहिँ यतापट्टि पर्छ। र यहाँको बाँदरहरू पनि काफी बदमास छ। बाँदरसँग चाहिँ आफ्नो सामान प्रसादहरू जोगाउनु काफी उयो छ, खोसेर पनि लाँदो रहेछ। र यहाँ चाहिँ दिदीहरू जुत्ता खोल्ने, जुत्ताहरू राख्ने ठाउँ चाहिँ यहाँ छ, प्रसादहरू किन्ने ठाउँ। र यहाँ प्रसाद किन्नुको लागि सगुन खोइ जुत्ता खोलेको छैन? यहाँ जुत्ता जम्मा गरेर फेरि हामी चाहिँ पुनः यता मन्दिरभित्र हामी जानेछौँ। भक्तजनहरूको भिड छ आज, भक्तहरू आउने जानेको काफी लर्को लागिरहेछ। त अब यहाँबाट हामी भित्र चाहिँ मन्दिर परिसर पुगेर अर्को भिडियोमा। यी यहाँ माथि गाउँले। ल अब हामी पुनः मन्दिर परिसरमा प्रवेश गऱ्यौँ। खोइ सगुन कता गए? अब बेटा त अब यो मन्दिर परिसरभित्र चाहिँ पसिसक्यौँ र अब जुत्ता त खोलियो तर हात चाहिँ धुन पाइएको छैन। त अब मन्दिर चाहिँ यो खालको छ, यतापट्टि मन्दिर। अब यहाँ पहिले नाग पूजा, नाग पूजाबाट शिवजीको पूजा, त्यहाँबाट पाथीभरा पूजा, अन्तिममा चाहिँ काली पूजा गरिन्छ। हामी चाहिँ ल यो चाहिँ हनुमान मन्दिर। हनुमान मन्दिरमा चाहिँ हनुमानको भक्तहरू यहाँ बसिरहेको छ। यहाँ चाहिँ हनुमान अनि उता बसिरहेछ। यता अर्को हाम्रो अब यो शिवजीको मन्दिरमा चाहिँ गोरुमाथि चढेर बसिरहेको छ गाउँलेहरू। र यो चाहिँ कुटी डाँडा इलाम पाथीभरा मन्दिर। यहाँ हाम्रो सगुन छोरो, यता हाम्रो नम्बरी साहब दिदी, अनि उहाँहरू चाहिँ अब पूजा गर्नु आइपुग्नु भएको छ। आमा पनि तयार गर्दै हुन्छ आफ्नो सामान।
त यहाँ यो सानो रातो उसमा चाहिँ गणेश भगवान चाहिँ पूजा गर्ने पहिलो सिक्वेन्स यस्तो रहेछ। पहिले गणेश यहाँ पूजा गर्ने, फेरि त्यहाँबाट नवदुर्गा भवानी यहाँ अगाडिको ठुलो रातो छाना भएकोमा, त्यसको पछाडि यहाँ पाथीभरा माता माथि यहाँ उसमा छ रुखको फेदमा, त्यो पाथीभरा माताको टाउकोमा त बाँदर बसिरहेछ। फेरि यहाँबाट काली, यो भित्र चाहिँ काली माता हुनुहुन्छ, काली माताको पूजा गरेर पुनः यहाँ शिवजी हनुमानजीको पूजा गरेर फेरि आफ्नो गन्तव्यतिर वापस भइने रहेछ। यहाँको पूजा गर्ने सिक्वेन्स यो प्रकारको रहेछ। अब हामी पनि सुरु गरौँ त पूजा गर्नु, अब जाउँ। ल हामी पूजाको लागि तयारी। पाथीभरा माता यहाँ हुनुहुन्छ, तर हामी उहाँ अहिले पूजा गर्न पुगिसकेको छौँ न। त पूजा गर्ने प्रारम्भ चाहिँ गणेश मन्दिरबाट हुने रहेछ। तब यहाँ गणेश मन्दिरमा चाहिँ पूजा गर्नु, अब हामी पनि लाइन लागिरहेको छौँ। तर यहाँ बाँदरबाट जोग्याउनु चाहिँ साह्रो रहेछ। यहाँ देवीको टाउकोतिर बाँदर बसिरहेछ। यिनीहरूलाई चाहिँ अलिकति बाँदरलाई चाहिँ अलिक यहाँको अब जो पनि मन्दिर कमिटीहरूले चाहिँ बाँदरलाई चाहिँ भगाउनु पर्ने अलिकति होइन। अब भक्तजनहरू कति टाढा टाढाबाट आएको हुन्छ, त उहाँहरूले आफूले के सोचेर लिएर आएको चिज चाहिँ अब चढाउनु नपाइकन बाँदरले लगिदियो भने त मजा आउँदैन। त्यही भएर चाहिँ मन्दिरको आयोजक कमिटीहरूले बाँदरलाई चाहिँ अलिक डर देखाउनु पर्ने स्थिति रहेछ। गणेश मन्दिरबाट सुरुवात। हो ल, यो चाहिँ सरी, यहाँ चाहिँ अब गणेश भगवानको पहिलो पूजा, पाथीभरा मातालाई चाहिँ अब प्रथम पूजाको आरम्भ चाहिँ गणेशबाट। ओम गणेशाय नमः, रक्षा करो प्रभु। ल अहिले चाहिँ हामी पाथीभरा देवी माता मन्दिरमा चाहिँ आइसकेका छौँ र अहिले लगभग अलिक खाली खाली मौका पाएर चाहिँ सानो भिडियो पनि गरिहालेको। हाम्रो पाथीभरा माताको साक्षात मूर्ति चाहिँ यहाँ राखिएको छ र अहिले आएर दर्शन पनि गरिसक्यो। भनेदेखि यो भित्र चाहिँ काली मन्दिर छ यो भित्र चाहिँ, र त्यस्तै गरेर काली माताको मन्दिरदेखि यतापट्टि चाहिँ नवदुर्गा भवानीको मन्दिर चाहिँ यो भित्र छ। अब हामी त्यहाँ जानेवाला छौँ। नवदुर्गा भवानीको उसमा चाहिँ अहिले हामी आइसकेका छौँ। र राक्षसको यो अन्तःकर्ममा चाहिँ देवीले नौवटा रूप लिएको, उहाँको जो नौवटा रूप लिएको नवदुर्गा भवानी चाहिँ यहाँ हुनुहुन्छ। त यो नवदुर्गा भवानीको पूजा अहिले हामी गर्दैछौँ। र लु नवदुर्गा भवानीको यो चाहिँ यहाँ पूजा गर्दै हुनुहुन्छ।
कीलकम्। ॐ नमः चण्डिकाय मार्कण्डेय उवाच। विशुद्ध ज्ञानदेहाय त्रिवेदे दिव्यचक्षुषे श्रेय प्राप्ति निमित्ताय नमः सोमार्धारिणे। सर्वमेतद् विजानीयान् मन्त्राणामभिकीलकं सोऽपि क्षेमो वाप्नोति सुकृतं चाप्यतत्परा।
नवदुर्गा भवानीको पूजा।
सिद्ध्यन्त्युच्चाटनादीनि वस्तूनि सकलान्यपि एतेन स्तुवतां देवी स्तोत्रमात्रेण सिद्ध्यति। न मन्त्रं नौ शतं तत्र न किञ्चित् विद्यते। विना जपेन सिद्ध्येत सर्वमुच्चाटनादिकं समग्रं सिद्ध्यति।
लु दुर्गा माता पाथीभरा माताको चाहिँ अब पूजा सुरु भयो। त यहाँ हाम्रो पाथीभरा माताले हामी सबैलाई रक्षा गर्छ। लु पूजा गरेर सुरु गर्नुहोस् त पूजा। यहाँ हो सबैभन्दा माग्ने चिज चाहिँ यहाँ हो। लु नम्बर साहब देवीलाई लु त्यहाँ यसो सबैको लागि अब तपाईँ जेठो पाएको भएकोले गर्दा तपाईँले बलबुद्धि माग्नु पर्यो सबैलाई। यो हो हाम्रो देवी। यता हाम्रो आमाले पनि पूजा गर्दै हुनुहुन्छ। पाथीभरा देवी हामी सबै पूजा गर्दैछौँ आज। साथमा म पनि भिडियोग्राफ गर्दै पूजा गर्दैछु। जय हो पाथीभरा माता, रक्षा गरौँ प्रभु। अहिले चाहिँ अब काली पूजामा आइपुगेको छ। कालीको यो चाहिँ एकदम प्राकृतिक बनावट साथ एकदम यो चाहिँ खास गरेर प्राचीन मन्दिर चाहिँ यो यहाँको सबैभन्दा पुरानो। त यो चाहिँ काली मन्दिरमा अहिले हामी प्रवेश गरिसकेका छौँ। त यो चाहिँ अब काली पूजा गर्ने ठाउँ। लु यहाँ काली पूजा गरौँ त सब फटाफट। जय हो काली माता, रक्षा गरौँ प्रभु। ए देवीको मूर्तिमा त नि यो तरिकाले गाउँलेहरू बस्दो रहेछ नि, कहाँ हुन्छ, केही चढायो कि खोसेर खाइहाल्ने। यो गाउँलेहरूले पनि देवीलाई छोड्न नछोड्ने रहेछ। लु हेरौँ है साथी हो यहाँ देवीको माथि। ल अब हाम्रो यो पाथीभरा देवीको अन्तिम पूजा, यो हनुमान पूजा। हनुमान पूजामा माथि हनुमान पनि आएर बसिराख्दो रहेछ। त अब हामीले पूजा सक्यौँ नि नम्री। ल लु एकचोटि सबैले एकचोटि यता हेरौँ त। अब लु दिदी यता हेरौँ त। ल अब सबैले भनौँ, बोलो पाथीभरा माता कि, पाथीभरा माता कि, पाथीभरा माता कि। ल अब हामीले यहाँ आएर पूजा अर्चना आज सक्यौँ हामीले। कोटी डाँडा इलामको पाथीभरा दर्शन गरिसकियो। ल सबै हाम्रो परिवार, हाम्रो इष्टमित्र साथीभाइलाई पनि पाथीभरा माताले रक्षा गरोस्। हामीले त आफूले मन्नत माग्यौँ, तपाईँहरूको सबै साथीहरूलाई पनि हामीले सुख शान्ति र समृद्धिको आशीर्वाद मागिदिएका छौँ होइन। ल ओके, लो पाथीभरा माता कि जय।